अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, बाबा एजुकेसन कन्सल्टेन्सी।
झाडा पखाला, ज्वरो, रुगा, खोकी, टन्सिलको भाइरलले मान्छेको जनजीवन नै अस्तव्यस्त हुने हाम्रो नेपालमा भाइरलको अर्थ नै परिवर्तन गरिदिने फेसबुकर र युट्युबरको बिगबिगी छ हाम्रो नेपालमा। सब चिज भाइरल, रुईदेखि सुई, खत्रै छ भाइरलवालाको फुई। कहिले चल्छन् रवि, कहिले मचिन्छन् शिल्पा र छवि हाम्रो नेपालमा। नेपालको चिनारी पशुपति, पशुपति भन्छन् लुट्न सके लुट, नेपालमै हो छुट। नेपालमा गीत बन्द गराउन बाँदरहरूले गरे चक्काजाम, छिमेकीले सुन्यो गीत लुट्दियो एटिएम हाम्रो नेपालमा। आ र ऊ मात्रै गरेर पनि भाइरल भए कति केटीहरू। केटाहरू चाहिँ लिपस्टिक, पाउडर, साडी र ब्लाउज लगाउँदैछन् हाम्रो नेपालमा। आउनुहोस् सुरु गरौँ भाइरलवालाको कन्टेन्ट, न्युज र डलर छाप्ने भ्युज सहितको विशेष प्रस्तुति कार्यक्रम बाङ्गो हाँसो नेप्ग्याजमसँग। लास्ट दुईवटा भिडियोमा रवि दाई रवि दाई भनेर कमेन्ट गर्नेहरूको लागि रवि दाईकै स्टाइलमा टुच्च। जब म सानो थिएँ, जब फेसबुक थिएन, जब युट्युब थिएन, ब्ल्याक एन्ड व्हाइट टिभी हुन्थ्यो, केबल हुन्थेन, कतिको घरमा त टिभी पनि हुन्थेन, रेडियो मात्र हुन्थ्यो। रेडियोमा पनि रेडियो नेपाल मात्रै बस्थ्यो। त्यतिखेर रेडियो नेपालमा आउने समाचार नै भाइरल लाग्थ्यो। यो रेडियो नेपाल हो, अब गोपाल बस्नेतबाट समाचार सुन्नुहोस्। श्री 5 महाराधिराज वीरेन्द्र वीर विक्रम शाहदेवले समस्त नेपालीको घर आँगनमा पुगी आफै जीवनशैली बुझ्ने निर्णय लिइबक्सुनु भएको छ। सम्पूर्ण समाचार देश, राजा, राष्ट्र र माओवादीका विषयमा हुन्थ्यो। त्यतिखेरको भाइरल कन्टेन्ट त्यही थियो। अहिलेको viral content whose father what vitamin, whose father can do what, केटीको कारणले जीवन भो ज्वाट, अहिले बजार स्वाट, लाइफ ड्यामेज। यता एउटा युट्युब च्यानलमा बाबा भाइरल भएको देखेर अर्को युट्युबरले मन्दिर मन्दिरमा खानेकुरा लिएर बाबाको खोजी गरिरहेको छ। बाबा देख्ने साथ बाबा इङ्ग्लिसमा बोलिदिनुहोस् त बाबा, अलेक निरञ्जन आउँदैन बाबु, बाबा गीत गाइदिनुहोस्, गीत त गाइदिनुहोस्, आउँदैन बाबु, बाबा नाचिदिनुहोस् या त्यस्तै के गरिदिनुहोस् न, हेर्नु त खानेकुरा लिएर आएको छु बाबा, आइट बाबु आउँदैन। जति गर्दा पनि बाबाले नमानेपछि युट्युबरले आफ्नो साथीलाई भन्दैछ, यो बाबाले पनि केही उपति लाएन, अब के चाहिँ भाइरल बनाउने होला त नि। भाइरलवाला कन्टेन्ट नै सकिएर आफै कन्टेन्ट क्रिएट गर्दैछन् साथीहरू हाम्रो नेपालमा। सिमाना विवाद निकै चुलियो। सिमाना सम्बन्धी धेरै कन्टेन्टहरू युट्युबमा आए। समाचारसम्म त ठिकै हो, कतिले त आफ्नो माया पिरतीको कथा समेत सिमानासँग जोडेर कन्टेन्ट बनाएर युट्युबमा हालिरहेछन्। थम्बनेलमा लेखेको छ, मेरी पियारी तिमी र कालापानी उस्तै उस्तै रहेछौ, आफ्नै हो जस्तो लाग्ने, कुन बेला अर्काले उडायो थाहै नहुने। अहिले कलाकारलाई समात्दैछ नेपाल प्रहरी। यो विषय पनि देश विदेशमा निकै चर्चाको विषय बन्यो। म त भन्छु कलाकारलाई ठिक भयो, किन भन्दा एकचोटि फेरि भाइरल हुने मौका त मिल्यो। बियर र गाँजाको कन्टेन्ट बनाएपछि पुलिसले समात्दो रहेछ अनि भाइरल भइदो रहेछ भनेर युवाहरू बियर र गाँजाको कन्टेन्ट बनाइरहेका छन्। यिनीहरूलाई इन्सपायर गर्ने नेपाल प्रहरी विरुद्ध केस ठोकिदिउँ कि क्या हो? दुरुत्साहनको साँच्चै भने गाँजाको ट्युटोरियल बनाइरहेको छ। मैले युट्युबमै हेरेँ, ट्युटोरियलमा के भनिरहेको थियो थाहा छ? होइन डोस यो टोप छ नि, यसलाई 21 तरिकाले चप गर्न सकिन्छ भने डोसलाई 42 तरिकाले टान्न सकिन्छ। गाँजाको कन्टेन्ट ट्युटोरियल चिने चिने जस्तो लाग्यो मान्छे, नजिक गएर हेरेको आफ्नै मान्छे, रमेश अङ्कलको छोरो। रमेश अङ्कलको छोरो is finally employed. म पोखराको मान्छे भन्ने तपाईँलाई थाहा नै छ। पोखरा धेरै चिजको लागि फेमस छ। पोखरा लाउरेहरूको लागि पनि फेमस छ। आजभन्दा 10-15 वर्ष पहिला चाहिँ पोखरा वाज भाइरल फर लाउरेको बुढी। लाउरे लाउरमा लाउरेको गारीमो लाउरेको गारीमो गर्दैछ है। लाउरिनी परिछिन् बीबीसी। अस्ट्रेलियातिर चाहिँ MILF भन्छ के, त्यो भनेको म्यान I love fun रे। हाम्रोतिर चाहिँ बीबीसी भन्थ्यो, बीबीसी भने बुढी बुढी चुवा। अनुहार न दनुहार केही गतिलो हुन्न। हेमन्त राणाको गीतलाई टु सिरियसली लिएकाहरू, रमाइलो गर्ने उमेरमा पुगेका, I mean 40 काटेका, तर चुरीफुरी भने फुलमुन्डेको चन्द्रमाको जस्तो। They think they are beautiful, sexy and appealing. ए बाबा, यी 40 कटेका ग्रहणलाई कसैले सम्झाइदियोस् कि क्यालेन्डरमा समेत 30, 31, 32 पछिको मिति छैन भनेर। 40मा फुलमुन्डे कुर्दैछन् यार। अहिलेको जापान काण्ड, यो काण्ड, त्यो काण्ड, फलानु काण्ड, ढिस्कानु काण्ड, के को काण्ड, त्यतिखेरको लाउरेनी काण्ड पो काण्ड। आजकल त फेसबुक र वेबसाइटमा आउने समाचारहरू नै भाइरल हुन थालेका छन्। यिनको टाइटल हेर्दै हे भगवान भन्नुपर्छ। न्युजको टाइटल के हुन्छ थाहा छ फेसबुकमा आउने? चरम सन्तुष्टिका 6 सजिला उपायहरू। ए बाबा, यस्तो टाइटल दिएपछि मान्छेले छी भन्दैन, छी भन्छ। अनि एक्लै भएको बेला लिङ्क खोलेर हेर्छ, फेरि भित्र न्युज स्युज केही हुन्न, भाइग्राको विज्ञापन राख्दा हुन्छ यार। आजकल फेसबुकमा आउने समाचारका टाइटलहरू निकै खतरनाक। सन्नी लियोनीका कारण अस्ट्रेलियाको संसदीय उम्मेदवारी रद्द। यी 5 राशि भएका महिलाहरूले आफ्नो पतिलाई खुट्टामा झुक्न बाध्य बनाउँछन्। फेसबुकमै लभ, अनुहारै नहेरी बिहे, अन्तिममा रुवावासी। यी टाइटलसम्म त ल ठिकै छ। हिजो मैले पढेको न्युजको टाइटल सुनेर म झन्डै बेहोस भएको। के थियो टाइटल थाहा छ? आफ्नै साथीबाट प्रचण्डको हत्या, साथीको श्रीमतीसँग शारीरिक सम्पर्क राखेको खुलासा। म त के भएछ प्रचण्डलाई भनेर आत्तिएर हत्त न पत्त न्युजको लिङ्क खोलेँ। न्युजमा के लेखेको थियो थाहा छ? रुकुम 6 बलेवा बस्ने प्रचण्ड भनिने प्रेम कुमार परियारलाई आफ्नै साथी राजु राणा मगरले आफ्नी श्रीमतीसँग शारीरिक सम्पर्क राखेको भन्दै खुडा प्रहार गरी हत्या गरेका छन्। समाचार त ठिकै हो, तर टाइटल हेर्दा बेहोस। गायकलाई होइन, ऊ त्यसलाई हाल्न जेल, जसले बनाउँछ हावादारी युट्युब थम्बनेल। आजकल युट्युबमा भिडियो हाल्नभन्दा पहिला क्रिएटिभ थम्बनेल बनाउने मान्छे हायर गर्छन् हाम्रो नेपालमा। तर गुनासो केही पनि छैन, किन भन्दा यसले देशको अनइम्प्लोइमेन्टलाई धानिरहेको छ। 80% ऊर्जाशील युवा विदेशमा, जस्तै म, 10% भाइरल भिडियो बनाउँदैछन्, अर्को 10% त्यसलाई लाइक गर्ने, कमेन्ट गर्ने काममा व्यस्त छन्। 20% इम्प्लोइमेन्ट त यसले दिएको छ। कहिलेकाहीँ कन्टेन्ट कम भयो भने नेताले दिन्छन्। 18 करोडको गाडी, हेलिकप्टर, एक मच्छर नेताको क्या बना देता है। यता न उताको सङ्घीयता, देश हाँक्ने नेतामा नै छैन राष्ट्रियता, यिनको गरी खाने भाँडो भनेकै जातीयता, ठुलो ठुलो हेर्नुपर्ने यो कस्तो बाध्यता। हेप्ने 3 करोड नेपाली जनतालाई हेप्ने। अब यसपालि सिडनीको ओपेरा हाउस बाहिरबाट ओली बा पानी जहाज एक्सप्रेसमा नेपाल गइन्छ, रापतीमा ल्यान्ड गरिन्छ, त्यहाँबाट चितवनमा गएर गैँडा हेरिन्छ। बी माइन्डफुल, राइनो होइन, गैँडा हेरिन्छ। अनि घर गएर पाइपबाट आएको ग्यासमा खाना पकाएर खाएर देश विकासमा अगाडि बढिन्छ। नत्र त जिउनुको केही अर्थै नहोला जस्तो भयो, होइन र? जनतालाई थर्काउने नेता, घुस खाएर भुँडी फुलाउने कर्मचारी, देश लुट्ने चोरहरूलाई खबरदारी, सुन सिमाना बेच्ने दलाल गरिदिन्छु हलाल। तिनीहरूलाई त सिडनीको हार्बर ब्रिजमाथि लगेर उल्टो झुन्डाएर पानीमा चोबल्दै निकल्दै गरेर भ्रष्टाचारको कालो चिट्टा खोल्दै यस्तो नमुना संसारमा अरू कोही छैन भनेर एउटा सो देखाउन मन छ, त्यो पनि ब्ल्याकमा टिकट बेचेर। कार्यक्रम भाइरल हुनेछ, हेर्न पक्कै आउनुहोला। अहिलेलाई बिदा, नमस्कार। सिमाना मिच्ने कुकुरहरूलाई तिरस्कार। मेरो नाम हो मदन कोइराला अनि यो हो कार्यक्रम बाङ्गो हाँसो नेपग्याजमसँग। That is my time, guys. Thank you.